पाक्याका किरमडा पहाडका वनभरि पाक्याका किरमडा।
यत्रो काइँलो मान्छे मर्दाखेरि यस्तो ठाउँमा आइज भने पनि नआइदिने। फेरि अरूलाई दोष दिने, मलाई बोलेको मान्छेले त्यो मान्छे आउनु पर्यो, राजनीति गर्न छोडिदिने, नजाइने काम। त्यसपछि म धेरै हुने बेला पछि सानो मुखबाट अप्ठ्यारो कसले सबै मान्छेले हल्ला गरिदियो कि यहाँनिर।
मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला।
अनि मैले बोल्दाखेरि जति केटाहरू बोलेको थियो नि माइकमा, त्यो ठुला वर्गमा जससँग इच्छा भयो त्यसले बोल्न पाउँथ्यो क्या।
अभोकाल भइदियो स्कुल पढ्ने बेला अभोकाल भइदियो।
अनि उनीहरूले के भने, मेयरलाई तपाईँले जति जोड लास उठाउँदाखेरि गर्नुभएको थियो नि होइन, लास उठाउनुपर्छ भनेर कहाँ कहाँको मान्छे बोलायो भने त्यति जोड अहिले हाम्रो निर्मलाको न्यायको लागि तपाईँले कहाँनिर अगाडि बढ्नु भएको छ, कहाँ चाहिँ तपाईँको सामर्थ्य देखाएर अहिले ढाका टोपी ढल्काउँदै त्यो हँसी मुहार बनाएर बल्ल चम्केर यहाँ जनताको दिमागमा लाएर फुत्त हुँदै पुग्ने सिधा महाकालीलाई लेखेर हुन्छ तपाईँले।
पापीले लैदियो स्कुल पढ्ने बेला पापीले लैदियो। यही देशैले बुण्यो तेरा नामको माला बहिनी, यही देशैले बुण्यो।
यहाँ हाम्रो देशमा आउने तपाईँलाई सहायता जरुरत छैन, यहाँ तपाईँले सब मेयरहरू गए धारमा भन्नुभयो।
कै पापीले चुड्यो तेरो कोमल शरीर बहिनी, कै पापीले चुड्यो।
पछि त बुढा बाला माइका सबले त्यही भन्यो। पछि के भन्छ, लास्टमा त मेरो जस्तो हो, अब आजदेखि आमा दलितको नेतृत्व मै गर्छु भन्यो।
यो 75 साल तोकीलाई दुश्मन भए, 75 साल लैयो पापी काल, आँखाभरि सपना तेरा लैयो पापी काल।
होइन, यस सरकारको मान्छे हो, यस जिल्लाको मेयर हो, त्यो कञ्चनपुर जिल्लाको मेयरले परेललाई जहाँ छानबिन गर भनेर आदेश दियो त्यहीँ गर्ने हो नि। भने परेललाई चलाउनु तपाईँमा खुबी छैन भने महानगरपालिका जानु पऱ्यो नि, तपाईँको छोराछोरीलाई यस्तो ठाउँमा परेल चाहिएन हामीलाई फेरि भन्यो पछि फेरि।
भन्ने लाग्छ आश तेरो पापी भेटेला कि भन्ने लाग्छ आश।
महाकालीको ठाउँमा हो मेयर भनेको थियो। अहिले हामीलाई सोधिए ठाउँमा त्यहाँ भएको बेसी जमाना कार्यक्रममा सरासर झुट बोलेको थियो, कसैलाई चिन्दैन, मैले कुनै प्रमाणपत्र गरेको छैन।
स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी, स्वर्ग पाए बाका किरमडा पहाडका वनभरि पाक्याका किरमडा।
अहिले प्रत्येकजना तपाईँको सरकार यत्रो काइँलो मान्छे मर्दाखेरि यस्तो ठाउँमा आइज भने पनि नआइदिने, फेरि अरूलाई दोष दिने, मलाई बोलेको मान्छेले त्यो मान्छे आउनु पऱ्यो, राजनीति गर्न छोडिदिने, नजाइने काम। त्यसपछि म धेरै हुने बेला पछि सानो मुखबाट अप्ठ्यारो कसले सबै मान्छेले हल्ला गरिदियो कि यहाँनिर।
मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला।
अनि मैले बोल्दाखेरि जति केटाहरू बोलेको थियो नि माइकमा, त्यो ठुला वर्गमा जससँग इच्छा भयो त्यसले बोल्न पाउँथ्यो क्या।
अभोकाल भइदियो स्कुल पढ्ने बेला अभोकाल भइदियो।
अनि उनीहरूले के भने, मेयरलाई तपाईँले जति जोड लास उठाउँदाखेरि गर्नुभएको थियो नि होइन, लास उठाउनुपर्छ भनेर कहाँ कहाँको मान्छे बोलायो भने त्यति जोड अहिले हाम्रो निर्मलाको न्यायको लागि तपाईँले कहाँनिर अगाडि बढ्नु भएको छ, कहाँ चाहिँ तपाईँको सामर्थ्य देखाएर अहिले ढाका टोपी ढल्काउँदै त्यो हँसी मुहार बनाएर बल्ल चम्केर यहाँ जनताको दिमागमा लाएर फुत्त हुँदै पुग्ने सिधा महाकालीलाई लेखेर हुन्छ तपाईँले।
पापीले लैदियो स्कुल पढ्ने बेला पापीले लैदियो। यही देशैले बुण्यो तेरा नामको माला बहिनी, यही देशैले बुण्यो।
यहाँ हाम्रो देशमा आउने तपाईँलाई सहायता जरुरत छैन, यहाँ तपाईँले सब मेयरहरू गए धारमा भन्नुभयो।
कै पापीले चुड्यो तेरो कोमल शरीर बहिनी, कै पापीले चुड्यो।
पछि त बुढा बाला माइका सबले त्यही भन्यो। पछि के भन्छ, लास्टमा त मेरो जस्तो हो, अब आजदेखि आमा दलितको नेतृत्व मै गर्छु भन्यो।
यो 75 साल तोकीलाई दुश्मन भए, 75 साल लैयो पापी काल, आँखाभरि सपना तेरा लैयो पापी काल।
होइन, यस सरकारको मान्छे हो, यस जिल्लाको मेयर हो, त्यो कञ्चनपुर जिल्लाको मेयरले परेललाई जहाँ छानबिन गर भनेर आदेश दियो त्यहीँ गर्ने हो नि। भने परेललाई चलाउनु तपाईँमा खुबी छैन भने महानगरपालिका जानु पऱ्यो नि, तपाईँको छोराछोरीलाई यस्तो ठाउँमा परेल चाहिएन हामीलाई फेरि भन्यो पछि फेरि।
भन्ने लाग्छ आश तेरो पापी भेटेला कि भन्ने लाग्छ आश।
महाकालीको ठाउँमा हो मेयर भनेको थियो। अहिले हामीलाई सोधिए ठाउँमा त्यहाँ भएको बेसी जमाना कार्यक्रममा सरासर झुट बोलेको थियो, कसैलाई चिन्दैन, मैले कुनै प्रमाणपत्र गरेको छैन।
स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी, स्वर्ग पाए बाका किरमडा पहाडका वनभरि पाक्याका किरमडा।
अहिले प्रत्येकजना तपाईँको सरकार यत्रो काइँलो मान्छे मर्दाखेरि यस्तो ठाउँमा आइज भने पनि नआइदिने, फेरि अरूलाई दोष दिने, मलाई बोलेको मान्छेले त्यो मान्छे आउनु पऱ्यो, राजनीति गर्न छोडिदिने, नजाइने काम। त्यसपछि म धेरै हुने बेला पछि सानो मुखबाट अप्ठ्यारो कसले सबै मान्छेले हल्ला गरिदियो कि यहाँनिर।
मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला।
अनि मैले बोल्दाखेरि जति केटाहरू बोलेको थियो नि माइकमा, त्यो ठुला वर्गमा जससँग इच्छा भयो त्यसले बोल्न पाउँथ्यो क्या।
अभोकाल भइदियो स्कुल पढ्ने बेला अभोकाल भइदियो।
अनि उनीहरूले के भने, मेयरलाई तपाईँले जति जोड लास उठाउँदाखेरि गर्नुभएको थियो नि होइन, लास उठाउनुपर्छ भनेर कहाँ कहाँको मान्छे बोलायो भने त्यति जोड अहिले हाम्रो निर्मलाको न्यायको लागि तपाईँले कहाँनिर अगाडि बढ्नु भएको छ, कहाँ चाहिँ तपाईँको सामर्थ्य देखाएर अहिले ढाका टोपी ढल्काउँदै त्यो हँसी मुहार बनाएर बल्ल चम्केर यहाँ जनताको दिमागमा लाएर फुत्त हुँदै पुग्ने सिधा महाकालीलाई लेखेर हुन्छ तपाईँले।
पापीले लैदियो स्कुल पढ्ने बेला पापीले लैदियो। यही देशैले बुण्यो तेरा नामको माला बहिनी, यही देशैले बुण्यो।
यहाँ हाम्रो देशमा आउने तपाईँलाई सहायता जरुरत छैन, यहाँ तपाईँले सब मेयरहरू गए धारमा भन्नुभयो।
कै पापीले चुड्यो तेरो कोमल शरीर बहिनी, कै पापीले चुड्यो।
पछि त बुढा बाला माइका सबले त्यही भन्यो। पछि के भन्छ, लास्टमा त मेरो जस्तो हो, अब आजदेखि आमा दलितको नेतृत्व मै गर्छु भन्यो।
यो 75 साल तोकीलाई दुश्मन भए, 75 साल लैयो पापी काल, आँखाभरि सपना तेरा लैयो पापी काल।
होइन, यस सरकारको मान्छे हो, यस जिल्लाको मेयर हो, त्यो कञ्चनपुर जिल्लाको मेयरले परेललाई जहाँ छानबिन गर भनेर आदेश दियो त्यहीँ गर्ने हो नि। भने परेललाई चलाउनु तपाईँमा खुबी छैन भने महानगरपालिका जानु पऱ्यो नि, तपाईँको छोराछोरीलाई यस्तो ठाउँमा परेल चाहिएन हामीलाई फेरि भन्यो पछि फेरि।
भन्ने लाग्छ आश तेरो पापी भेटेला कि भन्ने लाग्छ आश।
महाकालीको ठाउँमा हो मेयर भनेको थियो।
स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी स्वर्ग पाए।
अहिले हामीलाई सोधिए भने त्यहाँ रेली जमाना कार्यक्रममा सरासर झुट बोलेको छैन, कसैलाई चिन्दैन, मैले कुनै प्रमाण त छोडेको छैन। अहिले प्रतिवेदनमा तपाईँको सरकार पाइन्छ मान्छे मर्दाखेरि त्यो ठाउँमा आएर भनेपछि आइदिने, फेरि अरूलाई दोष दिने, मलाई बोल्यो भनेर त्यो मान्छे आउनु पर्ने, राजनीति गर्न छोडिदिने, नचाहिने काम।
किरमडा पहाडका वनभरि पाक्याका किरमडा, मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला।
त्यसपछि मैले धेरै भने त्यसलाई। पछि सानो मुखबाट हस्सै सबै मान्छेले हल्ला गरिदियो कि यहाँनिर। अनि मणिपुरदेखि जति केटाहरू बोलेको थियो नि माइकमा, त्यो खुल्ला बहसमा जससँग इच्छा भयो त्यसले बोल्न पाउँथ्यो कि।
अभोकाल भइदियो स्कुल पढ्ने बेला अभोकाल भइदियो, पापीले लैदियो स्कुल पढ्ने बेला पापीले लैदियो।
अनि उनीहरूले के भन्यो, मेयरलाई तपाईँले जति जो लास उठाउन यसरी गर्नुभएको थियो नि होइन, लास उठाउनुपर्छ भनेर कहाँ कहाँको मान्छे बोलाएर भने त्यति जोरले हाम्रो निर्मलाको न्यायको लागि तपाईँले कहाँनिर अगाडि बढ्नु भएको छ, कहाँनिर तपाईँ मुख अनुहार देखाएर अहिले ढाका टोपी ढल्काउँदै त्यो हँसी गीत मुहार बनाएर भोला सम्झेर यहाँ जनताको बिचमा आउँदैन लास आउँदैन, थुक्क हुँदै सिधा महाकालीलाई गयो भने तपाईँले यहाँ हाम्रो देशमा आउने तपाईँलाई संहिताको जरुरत छैन, यहाँ तपाईँहरू सब मेयर गयो धारमा भन्नुभयो।
यही देशैले बुण्यो तेरा नामको माला बहिनी, यही देशैले बुण्यो। कै पापीले चुड्यो तेरो कोमल शरीर बहिनी, कै पापीले चुड्यो।
पछि त बुढा बाला महिला सबले त्यही भन्यो। पछि के भन्छ लास्टमा त मेरो हो, अब आजदेखि आउँदा मेरो नेतृत्व मै गर्छु भन्यो।
यो 75 साल तोकीलाई दुश्मन भए 75 साल, लैयो पापी काल आँखाभरि सपना तेरा लैयो पापी काल।
यस सरकारको मान्छे हो, यस जिल्लाको मेयर हो, त्यो कञ्चनपुर जिल्लाको मेयरले प्रहरीलाई जहाँ छानबिन गर भनेर आदेश दियो त्यहीँ गर्ने हो नि त। होइन, प्रहरीलाई चलाउनु तपाईँमा खुबी छैन भने महानगरपालिका जानु पऱ्यो, तपाईँको छोराछोरीलाई तपाईँको छोरा चाहिएन हामीलाई फेरि भन्यो त प्रतिवेदनमा त्यसले।
भन्ने लाग्छ आश तेरो पापी भेटेला कि भन्ने लाग्छ आश।
अहिले हामीलाई सोधिए भने त्यहाँ रेली जमाना कार्यक्रममा सरासर झुट बोलेको छैन, कसैलाई चिन्दैन, मैले कुनै प्रमाण त छोडेको छैन।
स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी स्वर्ग पाए।
अहिले प्रतिवेदनमा तपाईँको सरकार त्यत्रो पाइन्छ मान्छे मर्दाखेरि त्यो ठाउँमा आएर भनेपछि आइदिने, फेरि अरूलाई दोष दिने, मलाई बोल्यो भनेर त्यो मान्छे आउनु पर्ने, राजनीति गर्न छोडिदिने, नचाहिने काम।
किरमडा पहाडका वनभरि पाक्याका किरमडा, मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला।
त्यसपछि मैले धेरै भने त्यसलाई। पछि सानो मुखबाट हस्सै सबै मान्छेले हल्ला गरिदियो कि यहाँनिर। अनि मणिपुरदेखि जति केटाहरू बोलेको थियो नि माइकमा, त्यो खुल्ला बहसमा जससँग इच्छा भयो त्यसले बोल्न पाउँथ्यो कि।
अभोकाल भइदियो स्कुल पढ्ने बेला अभोकाल भइदियो, पापीले लैदियो स्कुल पढ्ने बेला पापीले लैदियो।
अनि उनीहरूले के भन्यो, मेयरलाई तपाईँले जति जो लास उठाउन यसरी गर्नुभएको थियो नि होइन, लास उठाउनुपर्छ भनेर कहाँ कहाँको मान्छे बोलाएर भने त्यति जोरले हाम्रो निर्मलाको न्यायको लागि तपाईँले कहाँनिर अगाडि बढ्नु भएको छ, कहाँनिर तपाईँ मुख अनुहार देखाएर अहिले ढाका टोपी ढल्काउँदै त्यो हँसी गीत मुहार बनाएर भोला सम्झेर यहाँ जनताको बिचमा आउँदैन लास आउँदैन, थुक्क हुँदै सिधा महाकालीलाई गयो भने तपाईँले यहाँ हाम्रो देशमा आउने तपाईँलाई संहिताको जरुरत छैन, यहाँ तपाईँहरू सब मेयर गयो धारमा भन्नुभयो।
यही देशैले बुण्यो तेरा नामको माला बहिनी, यही देशैले बुण्यो। कै पापीले चुड्यो तेरो कोमल शरीर बहिनी, कै पापीले चुड्यो।
पछि त बुढा बाला महिला सबले त्यही भन्यो। पछि के भन्छ लास्टमा त मेरो हो, अब आजदेखि आउँदा मेरो नेतृत्व मै गर्छु भन्यो।
यो 75 साल तोकीलाई दुश्मन भए 75 साल, लैयो पापी काल आँखाभरि सपना तेरा लैयो पापी काल।
यस सरकारको मान्छे हो, यस जिल्लाको मेयर हो, त्यो कञ्चनपुर जिल्लाको मेयरले प्रहरीलाई जहाँ छानबिन गर भनेर आदेश दियो त्यहीँ गर्ने हो नि त। होइन, प्रहरीलाई चलाउनु तपाईँमा खुबी छैन भने महानगरपालिका जानु पऱ्यो, तपाईँको छोराछोरीलाई तपाईँको छोरा चाहिएन हामीलाई फेरि भन्यो त प्रतिवेदनमा त्यसले।
भन्ने लाग्छ आश तेरो पापी भेटेला कि भन्ने लाग्छ आश। स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी स्वर्ग पाए पापीले चुड्यो।
अहिले हामीलाई सोधिए भने त्यहाँ रेली जमाना कार्यक्रममा सरासर झुट बोलेको छैन, कसैलाई चिन्दैन, मैले कुनै प्रमाण त छोडेको छैन। अहिले प्रतिवेदनमा तपाईँको सरकार आउँदा मेरो नेतृत्व मै गर्छु भन्यो।
यो 75 साल तोकीलाई दुश्मन भए 75 साल, लैयो पापी काल आँखाभरि सपना तेरा लैयो पापी काल।
यस सरकारको मान्छे हो, यस जिल्लाको मेयर हो, त्यो कञ्चनपुर जिल्लाको मेयरले प्रहरीलाई जहाँ छानबिन गर भनेर आदेश दियो त्यहीँ गर्ने हो नि त। होइन, प्रहरीलाई चलाउनु तपाईँमा खुबी छैन भने महानगरपालिका जानु पऱ्यो, तपाईँको छोराछोरीलाई तपाईँको छोरा चाहिएन हामीलाई फेरि भन्यो त प्रतिवेदनमा त्यसले।
भन्ने लाग्छ आश तेरो पापी भेटेला कि भन्ने लाग्छ आश।
अहिले हामीलाई सोधिए भने त्यहाँ रेली जमाना कार्यक्रममा सरासर झुट बोलेको छैन, कसैलाई चिन्दैन, मैले कुनै प्रमाण त छोडेको छैन।
स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी स्वर्ग पाए।
अहिले प्रतिवेदनमा तपाईँको सरकार मेटाएको छैन, किन मेटाएको छैन?
यो देशले भन्न खोजेको चाहिँ अब निर्मलाको सानै उमेरमा यसरी पापीको हातबाट हत्याउनु पर्यो।
त्यत्रो भाइरल भिडियो गएको छ, त्यो कपडा फालेको, देखेको अनि उसको एमाले पखालेको, टेङ्ग्रा पखालेको किन गरिरहेको छैन भने त्यो त नजानेलाई अनजान भन्छ।
आफ्ना घरका आमा बुवा परिवारहरूको पनि यो घटनाले आँसु झारेको छ।
उसले अब मान्छेको घुइँचो आयो होइन, लाजले अब त्यसको लाज छोड्नलाई त्यो धोएर बोकेको हो।
देश पुरै लागेको छ यो घटनाका लागि, तर अहिलेसम्म न्याय मिलेको छैन।
अब ऊ महिला एउटा सानो दुःख कसम त्यो काम छ, 100-150 रुपैयाँ हुन्छ, एउटा सेतो चुन्नी लगाएको थियो त्यसले, त्यही त त्यो चाँदनीको घाँटीमा थियो नि, त्यो चाँदनीले त्यही ओढाइदियो।
कहिले न्याय पाइन्छ भन्ने मूल आशय यो गीतको हो।
अब न्याय पाउनको लागि नेपाल सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, सदासर्वले झुटो बोल्दैछ, हामीले प्रमाण नै छोडेर उसलाई पखालिरहेको छौँ।
निष्पक्ष रूपले छानबिन गर्नुपर्छ। अपराधी लुकाउनेतिर प्रहरी प्रशासन लागेको छ।
त्यस्तो घटना हुने ठाउँमा नेपाल सरकारले पत्रकारिता दिएको थियो कि छैन पहिला?
प्रहरीबाट नै यस्तो कमजोरी देखिएको छ।
कसरी जानुभयो त त्यत्रोमा?
त्यसकारण भावी निर्मला जस्ता हजारौँ निर्मला पनि यस्ता
फेरि अहिले जुन ठाउँमा लास भेटियो भन्छ वनविभागले, कहाँदेखि कहाँ सिल गर्छ? यो खोलामा यो खोलाले गर्दा सिल गर्नुपर्ने आवश्यकता थिएन मैले गर्दा, किनकि खोलामा कम्मरभरि पानी थियो।
घटनाहरूबाट मुछिएका छन्। त्यसकारण यसको छिटो छानबिन गरी छिटो अपराधी पत्ता लगाई अरू नानीहरूको पनि भविष्य राम्रो हुने थियो, यस्ता घटनाहरू कम हुने थिए।
अनि एउटा काठको पुल हेर्दाखेरि त्यो पुलबाट मान्छे गए भने त्यो पुलमा एकजना प्रहरीले बसिदिएपछि को जाने होइन कहीँ गोली लाग्नु जरुरै थिएन होइन।
त्यसकारण सरकारलाई निर्मलाको हत्यारा छिटो पत्ता लगाउन भन्नुपर्छ।
तिनजना सबैलाई जाने त्यहाँ खोलामा अनुसन्धान सुरु गरेर तिनजनाको जति पाइला अनुसन्धान गयो होइन, त्यो पाइला ठाउँदेखि हो वास्तवमा नेपाल जानु खोज्दाखेरि त्यो पाइला चाहिँ कसरी अनुसन्धान गर्नुहुन्छ
निर्मला एकदमै मिलनसार स्वभावको व्यक्ति हो। सबैसँग हाँस्ने, बोल्ने, मिल्ने स्वभाव थियो उसको।
स्कुल जाने बेला सँगसँगै जाने, यहाँ सँगसँगै सुत्ने बस्ने हुन्थ्यो दिदीबहिनीको?
हाम्रो पाइला हो, तपाईँ कहाँबाट जानुभयो त्यहाँनिर अहिले हामीले देखाएको छैन भन्दाखेरि फेरि पुलिस भिजिटले
हजुर, सँगै सुत्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ।